नभएर सिङ्गो व्यक्तिगत तर्फदेखि न्यानो स्वागत व्यक्त गर्न चाहन्छु।
फोटोकपी गरेर।
त्यो शैक्षिक गुणस्तरलाई अझ उन्नत बनाउनका निम्ति विद्यालय परिवार
पत्ता लगाउनु भएको थियो। पत्ता लगाएको मात्रै होइन, 1150मा लक्ष्मीप्रसाद देवकोटा असाधारण विश्व।
यहाँका बीचमा केही कुरा नराखिकन यति मात्रै भन्न चाहन्छु, अब तपाईँहरूले बडो आशाका साथमा, भरोसाका साथमा, विश्वासको साथमा तपाईँहरूले आफ्ना कदमहरूलाई अगाडि बढाए हुन्छ। नेपालमा सही एउटा शैक्षिक गुणस्तरको दृष्टिकोणले सबै प्रकारको अनुकूल परिस्थिति निर्माण गर्ने, देशभित्रै दक्ष जनशक्ति उत्पादन गर्ने, देशभित्रै रोजगारी आर्जन गर्ने, देशभित्रै उद्यमशीलताको विकास गर्ने र देशमा रहेर देशको विकास, देशको समृद्धिका निम्ति योगदान गर्ने र एउटा सम्मानित नागरिकका हैसियतले जीवन व्यतीत गर्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने सङ्कल्पका साथमा हिजो जति बेला मुलुकको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको थियो, त्यति बेला त्यस खालको परिस्थिति निर्माण गर्न धेरै हदसम्म सफलता प्राप्त गर्नुभएको सम्मानित व्यक्तित्व केपी शर्मा ओलीजी यहाँ हुनुहुन्छ र उहाँको नेतृत्वमा जुन निकट केही दिनको अन्तरालमा जुन सरकार नेपालले प्राप्त गर्दैछ, त्यो सरकारले स्वाभाविक रूपमा अरू क्षेत्रका समस्याका साथसाथै शैक्षिक क्षेत्रका समस्याहरू पनि नयाँ उचाइबाट समाधान गर्दै एउटा गुणस्तरीय शिक्षा आर्जन गर्ने र देशभित्र रहेर राष्ट्र निर्माणमा योगदान दिने नेपाली विद्यार्थीको जुन चाहना छ त्यो चाहना पुरा हुनेछ भन्ने विश्वासको साथमा अगाडि बढ्नका लागि पनि म यहाँहरू सबैमा हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।
पर्ने कार्यक्रम अनेरा सचिवले गरेको छ र
अब हामी विद्यालयको सम्मान हामी बिचबाट।
अब मौका परीक्षा दिने विद्यार्थीहरूसँग पनि खुसी म के साट्न चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास। देशले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय नै हुँदैन। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा honesty is the key of success. होनेस्टीले तपाईँ खेल्दाखेरि अनेस्टली खेल्नुहोस्, इमान्दारिताका साथ खेल्नुहोस्, सफल खेलाडी बन्नुहुन्छ। पढ्दा इमान्दारिताका साथ पढ्नुहोस्, सफल विद्यार्थी हुन सक्नुहुन्छ। जुन काम गर्नुहुन्छ त्यसमा सफलता त्यति बेला हात हुन्छ जति बेला तपाईँ त्यसलाई इमान्दारिताका साथ अगाडि बढाउनुहुन्छ। अर्को कुरा, तपाईँहरूले आफूलाई चिन्नुपर्छ, हामी को हौँ। तपाईँहरूले आफूलाई चिन्नुपर्छ, म को हुँ भनेर। यस धरतीमै सबभन्दा पहिले ज्ञान भन्ने कुरा र त्यस ज्ञानलाई सम्प्रेषण गर्ने कुरा धरतीको यस भागमा नै भएको थियो। तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन्, शास्त्रहरूले भन्छन्, सबैले भन्छन्, ज्ञान हाम्रा पुर्खाले सुरुवात गरेका थिए। हरेक कुरामा हाम्रा पुर्खाहरू हजारौँ वर्ष अगाडि छन् ज्ञानको मामलामा। पहिलो शास्त्र दुनियाँको कहाँ बन्यो भन्दा यहीँ बन्यो, यसै भूभागमा बन्यो। पहिलो ज्ञान यहीँ, ज्ञान भनेको के हो भन्ने कुरा यहीँ बन्यो। अनेक कुराहरूको ज्ञान मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु।
लय, धुन, छन्द, सङ्गीत, वाद्यवादन, यी सबै कुराको सुरुवात यहीँ भयो। औषधि विज्ञान यहीँ सुरुवात भयो, सर्जरी यहीँ सुरुवात भयो र एलोपेथिक चिकित्सा विज्ञानका फादर अफ एलोपेथी उहाँ ईसापूर्व 300-400 वर्ष अगाडि उहाँले केही कुराहरू आविष्कार गर्नुभएको थियो। त्योभन्दा कम्तीमा 400 वर्ष अगाडि हिपोक्रेटसभन्दा, उहाँको नाम हिपोक्रेटस थियो, उहाँभन्दा 400 वर्ष अगाडि त्यसै भूमिमा चतरा भन्ने ठाउँ छ कोशी किनारमा, त्यहाँ चरकभन्दा पछि सुश्रुत भन्ने ऋषिले, प्रोफेसर, आजकलको भाषामा प्रोफेसर भन्छौँ हामी, त्यसबेला ऋषि महर्षि भन्ने गरिन्थ्यो।
तपाईँहरूको शैक्षिक हिसाबले खबर गर्यौँ र जुन उत्साहका साथ भोलि यो देशको निर्माण गर्ने, यो देशलाई सुखी त्यो भूमिका निर्वाह गर्नको निम्ति आफ्नो अध्ययनलाई आचार्यज्यूहरू, पत्रकार मित्रहरू।
अनेरास्ववियुको गीतबाट स्वागत गीत बादल भट्टराई, कमरेड कृष्ण छेत्री।
पर्ने कार्यक्रम अनेरा सचिवले गरेको छ र।
53% किन फेल भयो? यत्रो ठुलो किन फेल भयो भन्दा अवसरै छैन। शिक्षकहरू गुणस्तरीय शिक्षक, उहाँहरूले नै शिक्षकहरूले नै तालिम पाएको छैन, शिक्षक नै गुणस्तरको छैन जसले नलेज ट्रान्सफर गर्न सक्छ, सम्प्रेषण गर्न सक्छ। नलेज ट्रान्सफर गर्ने पहिले आफूसँग नलेज हुनुपर्छ, नलेजको स्किल हुनुपर्छ। How to transfer the knowledge, transferring skill त्यो चाहिन्छ, त्यो नभएपछि हुँदैन। अरू विद्यार्थीहरू कमसल भएर होइन, म एसईई पास गरेका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, उहाँहरूको भविष्य सफल रहोस्। अब मौका परीक्षा पाउँदै हुनुहुन्छ विद्यार्थीहरूले, मौका परीक्षा दिन पाउँदै हुनुहुन्छ। मौका परीक्षा दिनका लागि कति 23 गते श्रावणमा दिन तोकिएको छ। मौका परीक्षा पाउनका लागि दिन फरक पर्न सक्छ, तपाईँहरूले भेरिफाई गर्नुहोला। त्यस मौका परीक्षामा दिँदा जस्ताको तस्तै दियो भने विद्यार्थी फेरि उहीको उही हुन सक्छ, फेल हुने सम्भावना फेरि जस्ताको तस्तै उस्तै हुन सक्छ। त्यसकारण मैले तपाईँहरूसँग भेटेकै बेला, एसईई पास गरेका विद्यार्थीहरूसँग भेटेकै बेला, तपाईँहरूसँग खुसी साटिरहेका बेला, अब मौका परीक्षा दिने विद्यार्थीहरूसँग पनि खुसी म के साट्न चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरि नै, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय यहीँ हुँदैन। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला र त्यस पेजमा कन्ट्याक्ट गरेपछि त्यस पेजमा त्यहाँ म उपलब्ध हुन्न, तपाईँहरूले आफ्नो कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिनु होला, त्यसको रेस्पोन्स तपाईँहरूले पाउनुहुनेछ र सबैले अनलाइन क्लासमा जोडिएर अनलाइन क्लासको लाभ लिन सक्नुहुनेछ।